चलचित्र विकास बोर्डले माघ महिनामा प्रदर्शन भएका चलचित्रहरूको बक्स अफिस कलेक्सन तथ्याङ्कमा 10 करोडदेखि 19 लाखसम्म मात्रै पनि कलेक्सन भएको सार्वजनिक गरेको छ। साथै आ बाट आमा यस वर्षको सर्वाधिक कमाउने चौथो फिल्म बनेको छ। आज हामी ब्लकबस्टर, हिट र फ्लपको बारे चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। अभिनेता पल शाहले जेल जीवनपछि करियरमा ठूलो उतारचढाव भोग्नु पर्यो। 2081 सालमा मात्र उनका दुईवटा फिल्म रावण र मायावी व्यावसायिक रूपमा असफल भए। यसले गर्दा उनलाई फिल्ममा लिनै निर्माता निर्देशकहरू हिचकिचाउन थालेका थिए। एउटा फिल्मबाट त उनलाई जानकारी बिना नै हटाइएको समेत चर्चा थियो। तर यस वर्ष पलले करियरमै शानदार युटर्न गरेका छन्। गत माघसम्म उनका दुईवटा फिल्म मोहर र आ बाट आमा प्रदर्शन भइसकेका छन् र यी दुवै फिल्म व्यावसायिक रूपमा सफल भएका छन्। गत साउनमा प्रदर्शन भएको मोहरले 5 करोड माथिको व्यापार गरेको थियो। उनले जेल जीवनपछि पाएको यो पहिलो हिट फिल्म थियो। यसअघि उनको पूजा सार्की सफल भए पनि यसमा उनले श्रेय पाएनन्। आर्यन सिगदेल र प्रदीप खड्काको समेत अभिनय भएको कारण उनी ओझेलमा परे, त्यसैले सफलताको जस पनि पाएनन्। मोहर सफल हुँदा भने राहत महसुस गरेका पलले आ बाट आमाबाट अझ ठूलो सफलता पाएका छन्। चलचित्र विकास बोर्डले माघ महिनाका 3 फिल्म आ बाट आमा, कुमारी, रमिताको पिरतीको आधिकारिक बक्स अफिस तथ्याङ्क सार्वजनिक गरेको छ। यी 3 फिल्म मध्ये आ बाट आमा ठूलो अङ्कले अगाडि देखिएको छ। यसले फागुन 2 गते शनिबारसम्म 3,10,223वटा टिकट बिक्री बापत 8,31,87,779 रुपियाँ ग्रस कमाएको छ भने आइतबारसम्म यो फिल्मले 9 करोड भन्दा बढी कमाइसकेको छ। यो सँगै आ बाट आमाले यस वर्षको धेरै कमाई गर्ने चौथो ब्लकबस्टर र पलको दोस्रो धेरै कमाउने फिल्म बनेको छ। अझै फिल्मको व्यापारिक रफ्तार कम नभएकाले बिहिबारसम्म 11 करोडको आँकडा पार गर्ने निश्चित देखिन्छ। आइतबार मात्रै फिल्मले 64,45,000 रुपियाँ ग्रस कमाएको छ भने शनिबारको व्यापार 1 करोड हाराहारीको थियो। सोमबार हिजो पनि फिल्मको देशव्यापी अकुपेन्सी 40% भन्दा माथि रहेकाले पनि 10 करोडको आँकडा पार गरिसकेको छ। त्यसर्थ आ बाट आमा यस वर्षको सफल फिल्मको सूचीमा परिसकेको छ। प्रचारसहित झन्डै 2 करोडमा बनेको फिल्मलाई लगानी उठाउन 6.5 करोडको व्यापार आवश्यक थियो। दोस्रो विकेटमै फिल्मले उक्त आँकडा पार गरेको थियो। पलको करियरकै सर्वाधिक कमाउने फिल्ममा शत्रु गते पर्छ, जुन 2074 सालमा प्रदर्शन भएको थियो। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यसले 12 करोड 65 लाख रुपियाँ ग्रस कमाएको थियो। अब यो आँकडालाई आ बाट आमाले उछिन्न सक्छन् कि सक्दैनन् भन्ने चासो धेरैमा देखिएको छ। यो फिल्मको व्यापारिक गति हेर्दा शत्रु गतेको रेकर्ड तोड्ने प्रबल सम्भावना देखिएको छ। आ बाट आमाले 16 दिनमा 8 करोडको आँकडा नगाउँदा कुमारी र रमिताको पिरतीले 1 करोड पनि कमाउन सकेका छैनन्। कुमारीले प्रदर्शनको 9 दिनमा 65,00,211 रुपियाँ ग्रस व्यापार गरेको छ। यसको 17,029वटा टिकट बिक्री भएका छन्। रमिताको पिरतीको भने 19,43,588 रुपियाँ ग्रस व्यापार गरेको छ। आजको कलेक्सनको कुरा गरौँ कुमारीबाट। यसले आज बक्स अफिसमा 12औं दिनमा पाइला टेकेको छ। लभ स्टोरी जनरमा बनेको चलचित्रलाई दिनेश राउतले निर्देशन गरेका हुन्। चलचित्रमा अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्माता महेन्द्र अधिकारी रहेको छ भने विकास सुवेदीको लेखन रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 8% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 10% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज 12औं दिनमा 1 लाखदेखि 2 लाख बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। त्यस्तै सुदीप्ताको निर्देशनमा बनेको रमिताको पिरतीमा आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गमाई गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। चलचित्रले आज 12औं दिनमा बिहान, दिउँसो र नाइटको समग्र सोहरू हेर्दा 10% को अकुपेन्सी लिने देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 1 लाख बराबरको मात्रै व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यता फागुन 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र बिगुल भने रमेश कोइरालाको निर्देशनमा बनेको हो। चलचित्रमा बेनिसा हमाल, निर शाह, रमेश बुढाथोकी, नरेन खड्का, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, मीरा प्रणित लगायतको अभिनय रहेको छ। काङ्ग्रेस नेता दिनेश कोइराला निर्माता रहेको यस फिल्ममा प्रदीप भारद्वाज र ममता श्रेष्ठको पटकथा तथा संवाद, शिव ढकालको छायाङ्कन तथा तारा थापाको सम्पादन रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 8% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसो र नाइटको सोहरूमा 10% सम्म लिने देखिएको छ। त्यसैले आज पाँचौं दिनमा 1 देखि 2 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यसै द्वन्द्व निर्देशकको रूपमा परिचित चन्द्र पन्तको निर्देशनमा बनेको आबाट आमामा पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर यो फिल्मले वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथामा प्रस्तुत गरेको छ। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश चङ्कुबर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहान 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 30 देखि 40% भन्दा माथिको अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 19औं दिनमा पनि 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै कलेक्सनलाई जोड्ने हो भने आज सहित 10 करोड 60 लाख माथिको व्यापार गरेको देखिन्छ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडिको केएफएक्समा देखिएको एडभान्स बुकिङको लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
ल आज चाहिँ हामीले 11 बजेर 5 मिनटमा रेकर्ड गरेका छौँ। बिगुलबाट सुरु गरौँ। काठमाडौँमा कस्तो छ त? 3:15 को राम्रो देखियो यतिको। 11 बजीको अहिले सो भइरहेछ, यतिखेर प्रदर्शन भइरहेछ। ल 11 बजीको यो यतिको देखियो। 12 बजीको, 11 बजी, 11:30 को यतिको छ काठमाडौँमा। आज निकै राम्रो छ है बिगुलको। बुटवलमा छैन रहेछ सो। नेपालगञ्जमा पनि छैन। नारायणघाटमा 6वटा, दुईवटा रहेछ। ल यतिको देखियो 11 बजी 3:30 को, 3:45 को यतिको छ। अब जाउँ बिर्तामोडमा सो छैन। दमौलीमा एउटा कतिवटा छ, 3:15 को। ल यतिको देखियो। अब इटहरीको छैन। सो धेरै कम छ क्या, तिनवटा चलचित्रको वर्ड माउथ नै कम भयो क्या, त्यही भएर पनि अहिले खासै सो पाएको छैन। अब जाउँ हामी रमिताको पिरती। रमिताको पिरती कुमारी बिगुलको चाहिँ वर्ड माउथ बलियो भएन क्या खासमा, त्यही भएर सो पनि कम छ, दर्शक पनि कम हलमा छन्। ल यतिको देखियो। अब 1:30 को यतिको छ। अलिक ठिकठिकै देखिए पनि सुरुवाती दिनमा चाहिँ वर्ड माउथ काम गरेन क्या। नेपालगञ्ज, नारायणघाटमा पनि छैन, बिर्तामोडमा पनि छैन, दमौलीमा पनि छैन, इटहरीमा छैन, वीरगञ्जमा पनि छैन, अब पोखरामा पनि छैन है। ल अब हामी जाउँ काठमाडौँमा फेरि कुमारीको हेरौँ है त। ल कुमारीको कस्तो प्रकारको हेरौँ। अलिक धेरै सो रहेछ साथीहरू, तर खासै ठिक ठिकै रहेछ सो चाहिँ। एडभान्स बुकिङ थोरै छ। 3 बजी त खाली नै छ। ल अलिअलि देखियो। अब 6:15 को खाली छ। 11 बजी यतिखेर अहिले ल प्रदर्शन अहिले 11 बजेर ठ्याक्कै 7 मिनट गयो, तर यति मात्रै छ क्या दर्शक पनि। ल लबिम मलमा एकदम नाजुक देखिन्छ। काठमाडौँमा कुमारी छैन, नेपालगञ्जमा पनि छैन, नारायणघाटमा नि छैन सो, बिर्तामोडमा पनि छैन, दमौलीमा नि छैन। ल अब इटहरीमा नि छैन। ल वीरगञ्जमा पनि छैन। हुनु चाहिँ यो केएफएक्सको मात्रै है, अन्य खल्ती एप्समा चाहिँ अलिक देखिन्छ। अब फाइनल जाउँ काठमाडौँमा आबाट आमाको आज कस्तो छ त? ल 19औं दिनमा ल 2:30 को अलिअलि देखियो भक्तपुरमा। 6 बजीको खाली छ साँझको है। 12 बजीको खाली छ। अब सिटी स्क्वायरमा यतिको देखियो। 11 बजी अब सुचार हुन लागेको। ल अलिअलि छ आज ठिकठिकैमा छ। 7 बजी साँझको अलिअलि देखियो। सिभिल मलमा यतिको देखियो। 3 बजीको हुन त एक त अहिले चुनावी माहौल पनि छ है, त्यही भएर पनि अलिकति दर्शक हलमा कमै जान्छन्, तर आबाट आमाले चाहिँ राम्रै गरेको हो होइन। लबिम मलमा केवलमा यतिको छ। 4:30मा नि राम्रै देखिएको छ, ठिक ठिकै हो। 7 बजीको खाली छ। रेसिङ महलमा ल, रेसिङ महलमा पनि अलिअलि देखियो त ल, 1:45को। अब जाउँ काठमाडौँ बाहिर कस्तो छ त आबाट आमाको 12 बजी। आम्मामा ल, 12 बजीको हाउसफुलमा को बाटो छ है ल। 3 बजीको पनि यतिकै देखियो। 6:45को, 6:45 पनि अलिअलि देखियो। अब जाउँ नेपालगञ्जमा आबाट आमा ल। आमा नेपालगञ्जमा 5वटा सो छ ल। हाउसफुल कति बजीको यो? ठ्याक्कै 11:45 लगभग सुचारू हुन लाग्यो। हाउसफुल छ। 2:15को पनि यत्तिकै देखियो, रातामै छ है 2:15को। 3 बजीको, 3 बजीको पनि अलिअलि देखियो। 5:45को, 5:45 नै यस्तो देखियो। 9:15को रातिको ल, यहाँ नि अलिअलि भइसकेको छ है ल। नेपालगञ्जमा निकै राम्रो हुन्छ क्या यसको। नारायणघाटमा अब हेरौँ, नारायणघाटमा 12 बजीको यतिको सो देखियो। 3:30को, 3:30को नि यतिको छ। 6:45को ल, 6:45 खाली छ। अब अर्को हलमा जाउँ, ए अलिअलि देखियो। 3:15को पुरै खाली छ। 6:30को नि खाली छ ल। अब जाउँ बिरतामोडमा कस्तो त आबाट आमाको ल। 3:16 छ। 12 बजीको अलिअलि भइसकेको छ। 3:30को खाली छ। 7:30को साँझको ल, साँझको फेरि रातामै हुँदैछ। अब बिर्तामोड बाहिर दमौलीमा जाउँ। आबाट आमा कस्तो छ त? 3:16 छ ल। अहिले 11 बजी बित्दा पनि अलिअलि देखियो। 12 बजीको, 3 बजीको पुरै खाली छ। अब 6:15को, 6:15 पनि खाली छ। बिस्तारै होला, अहिले 11 बज्दैछ। अब जाउँ इटरीमा आबाट आमा ल। 3टा सो छ यहाँ नि अझै। 11 बजीको यति देखियो, ठिक ठिकै रहेछ है आज ल। 2:15को पनि खाली छ। 5:15को पनि छ अलिअलि। अब जाउँ वीरगन्जमा ल। आबाट आमाको अन्य दिनको तुलनामा चाहिँ आज आबाट आमाको पनि कमै छ है, खाली छ। पोखरामा आबाट आमाको 5वटा सो छ ल। 12 बजीको यतिको भइसकेको छ। 1:30को अलिअलि देखियो। 3:30को अलिअलि, 6:45को अलिअलि देखिसक्यो। 8:15को रातिको ल अलिअलि छ ल। यस्तै छ है त ल आज।